दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएर अध्यात्मले देखाउन खोजेको बाटो र मार्गदर्शन यतिखेर समाजमा लागू हुन सक्यो वा सकेन, किन लागू हुन सकिरहेको छैन, यो विषय पनि यतिखेर हामीले चर्चाको विषयमा उठाउँदै आएका छौं। धर्म, सनातन धर्म र हिन्दू धर्म भन्ने बित्तिकै के नेपालमा मात्र हिन्दूहरू छन् त? संसारका अनेकौं कुनामा रहेर पनि सनातन धर्मको संरक्षण र सम्वर्धन गर्ने कार्यमा जुटिरहनुभएका व्यक्तित्व यतिखेर हाम्रो माझमा आइसक्नु भएको छ। दर्शक, आज असार 1 गते 2081 साल यो पावन दिन, यो पावन दिनबाट पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको सक्रियतामा आजबाट भने पशुपतिनाथको चारै ढोका हरेक दिन बिहान 4 बजेबाटै खुला हुने भएको छ र आज पनि दर्शनको रूपमा 4 बजेबाटै दर्शनार्थीहरूको चाप बिस्तारै बढिरहेको छ र धेरै भक्तजनहरू ज्यादै खुसी हुनुहुन्छ, किनकि जीवनमै पहिलो पटक पशुपतिनाथको चारै ढोकाबाट त्यो पनि बिहान 4 बजे दर्शन गर्न पाइयो भनेर खुसियाली मनाइरहनु भएको छ। तपाई पनि कतै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने पाशुपत क्षेत्रमा गएर भगवान श्री पशुपतिनाथलाई चारै ढोकाबाट दर्शन गर्ने यो सुनौलो अवसरको पहिलो हकदार बन्नको लागि पनि हामी आह्वान गर्दछौँ। र आज पशुपतिनाथलाई दुलै झैँ सिँगारिएको छ। त्यो अवसर कस्तो रहेछ? शिवरात्रिको बेला मात्र सिँगारिने पशुपतिनाथ यतिखेर साँच्चै सिँगारिएको छ, फुलद्वारा सजाइएको छ। त्यो अवसर, त्यो उपयुक्तताको लागि यहाँलाई निवेदन गर्दै आज हाम्रो बीचमा विशेष गरी हामीसँग हुनुहुन्छ विश्व भुटान हिन्दू संगठनका केन्द्रीय अध्यक्ष यतिखेर कमल धितालजी हाम्रो बीचमा आइसक्नु भएको छ।
निमल।
उहाँलाई हामी ढिला नगरी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
के छ नयाँ खबर अहिले?
ठिक छ। नेपालको भ्रमणमा छु। विभिन्न तीर्थस्थल, विभिन्न धार्मिक क्षेत्रहरू, विभिन्न मठ मन्दिरहरू भ्रमण गर्दै गर्दै अब केही दिन मात्रै बाँकी छ अब आफ्नो कर्मथलो फर्किनका लागि।
हजुर हजुर,
र कर्मथलो फर्कनका लागि जन्मथलो भुटान, शिक्षा दीक्षा नेपाल, हावापानी नेपाल, अहिले कर्मथलो अमेरिका।
कर्मथलो, जन्मथलो भुटान हैन? हजुर, नेपाली मूलको हुनुहुन्छ हैन?
हजुर
तपाईँले जसरी आज टक्क यसरी हेर्दा ढाका टोपी लगाइरहनु भएको छ हैन, नेपाली पहिचान झल्किन्छ हैन?
हजुर।
नेपाली मूलका भुटानी नागरिक भन्दा अत्युक्ति हुन्छ?
नेपाली मूलका भुटानी नागरिक त भन्न मिलेन, अब अहिले अमेरिकन नागरिक भइसकेका छौँ। किनभने भुटानले आफ्नो जनतालाई लिन सकेन, त्यो अस्तित्वभन्दा बाहिर गयौँ हामी र नेपाल आइपुग्यौँ। नेपालले पनि नेपाली जनताको माया पाउँदा पाउँदै यहाँका विविध कारण, विविध कानुन, विविध क्षेत्रले गर्दा हामी नेपाली हुन पनि सकेनौँ।
हजुर,
तर मनका नेपाली छौँ, भावनाका नेपाली छौँ। होला नागरिकताले हामीलाई दिएन होला।
पक्कै
त्यस पछाडि हामी पुनर्वास पुग्यौँ, अहिले अमेरिकी नागरिक भएका छौँ, नेपाली भाषी अमेरिकन नागरिक, नेपाली भाषी
नेपाली मूलका अमेरिकन नागरिक, नेपाली भाषी हैन? यहाँको संगठन विश्व भुटान हिन्दू संगठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हैन?
भुटानी। हजुर हो।
जस्तो भुटानलाई नजिकबाट हेरिराख्नु भएको छ, हिन्दूहरूको अवस्था चाहिँ भुटानमा कस्तो पाइरहनु भएको छ?
अहिले हामीलाई कतिवटा कुराहरू भुटानभित्रबाट, जसरी नेपालको सहजता छ, भारतको सहजता छ, त्यो लेभलमा भुटानभित्रको राजनैतिक परिवेश, त्यहाँभित्रको समसामयिक परिवेश त्यति सजिलै बुझ्न सकिँदैन। तरै पनि त्यहाँ हाम्रा केही साथीहरू हुनुहुन्छ, केही विद्वानहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। धार्मिक कार्यक्रमहरू पहिलाको भन्दा अलिक बढी हुँदै गरेको देखिन्छन्, पुराणहरू लागिरहेका छन्, सत्सङ्गहरू भइरहेका हुन्छन्, भजन कीर्तन भइरहेका हुन्छन्। र भुटानले पनि पछिल्लो पटकमा आएर वैदिक सनातन धर्मका लागि ओमकार परिवार एक ठाउँ आउनुपर्छ र उहाँहरूले पनि स्थान पाउनुपर्छ भन्ने चाहिँ सोसियल मिडिया मार्फत, सामाजिक सञ्जालहरू मार्फत हामीले देख्दैछौँ। त्यसले गर्दा पहिला पहिलाको जीवनकालभन्दा अहिले पछिल्लो पटकको जीवनकाल बाहिरबाट देख्दा भित्र के छ त हामी यथार्थ कुरा बुझ्न सक्दैनौँ, तर बाहिरबाट हेर्दाखेरि ओमकार परिवारलाई, वैदिक सनातन धर्मावलम्बीहरूलाई, पूर्वीय दर्शनहरूलाई मान्यता दिएको र भजन कीर्तन पुराणहरूमा खुला गरिदिएको चाहिँ देखिन्छ। तर त्यहाँनिर नेपाली पोसाककै कुराहरू गर्ने हो भने चाहिँ ढाका टोपी, दौरा सुरुवाल, साडी चोलो भन्दा पनि भुटानकै राष्ट्रिय पोसाकै लगाएर चाहिँ भजन कीर्तनमा नाच्दै गरेको, देउसी भैली खेल्दै गरेको देखिन्छ।
जस्तो भुटानका राजा हैन, जो काठमाडौँको प्रसुति गृहमा उहाँको जन्म भयो, उहाँले भन्नुहुन्छ गर्वको साथ म नेपालमा जन्मेको, त्यो पनि काठमाडौँको हस्पिटलमा जन्मिएको एउटा केटो हुँ।
हजुर,
आज भुटानका राजा हुनुहुन्छ होइन, त्यो भुटानको राजाले दसैँ मनाएको देखिन्छ, पर्वहरूमा गएको देखिन्छ। यहाँले भने जस्तै पोसाक चाहिँ उहाँको आफ्नो पहिरन पनि होला, पहिचान पनि होला।
आफ्नै छ।
अब नेपालमा त पहिचान हराउँदै गएको छ होइन, अब टाई सुटमा चट्ट लगाएर दौड्नु भएको छ होइन, टोपी शिरमा देखिँदैन। भनेपछि अन्तर्राष्ट्रिय पोसाकको महत्त्व पनि त रहेछ नि है।
जुन देशमा बसिन्छ, जुन देशमा जन्मन्छ, जुन देशको साथ समेजत गरिन्छ, त्यो देशको राष्ट्रिय पोसाकलाई मान्यता दिनु त मानव धर्म पनि त हो नि, र त्यो देशको आफ्नो नैतिक संवार पनि हो।
हजुर।
त्यसले गर्दा जसरी नेपालको अहिले हजुरले प्रसङ्ग उठाउनुभयो, ढाका टोपीको कुरा उठाउनुभयो, ढाका टोपी चाहिँ नेपालीको हो कि नेपालको हो त? दौरा सुरुवाल नेपालीको हो कि नेपालको हो त?
हो
यदि नेपालको मात्रै हो भने त बाहिरका नेपालीहरूले किन लगाइरहने र?
हो।
तर यो नेपालीहरूको पहिचान हो, नेपालीहरूको पोसाक हो भने चाहिँ यो विश्वका नेपालीहरूले संरक्षण गर्नुपर्छ भनेर पनि हामी ढाका टोपी, दौरा सुरुवाल, गुनु चोलाको बढी सम्मान गर्छौँ।
जस्तो यति धेरै राम्रो मिठास प्रयोग गर्नुभयो होइन, हुन त हाम्रो शिरको टोपी सगरमाथा झैँ उच्च छ होइन, सगरमाथाको प्रतीकको रूपमा पनि हाम्रा पुस्ताले लिएका थिए र लिँदैछन् पनि, हामीले पनि लिइरहेका छौँ होइन। जस्तो आज अमेरिकामा हुनुहुन्छ, अमेरिकाको ओहायो भन्ने सहरमा हुनुहुन्छ होइन, त्यो राज्यमा हुनुहुन्छ, तपाईँहरू मठ मन्दिर निर्माणमा पनि सक्रिय हुनुहुन्छ क्यारे, कसरी गइरहनु भएको छ?
ओहायो भन्ने राज्य हो। हामीसँग ठुलो सङ्ख्या छ, धेरै सङ्ख्यामा हामी अमेरिका पुगेका छौँ। अमेरिका मात्रै होइन, भुटानबाट निक्लेका, भुटानबाट विस्थापित भएका जति पनि नेपाली मन, नेपालीपन, नेपाली संस्कार संस्कृतिमा रमाएका, कति बुद्धिस्ट होलान्, कति किराँत होलान्, कति हिन्दू होलान्, ती सबै अहिले संसारका 8वटा राष्ट्रमा बाँडिएर पुगेका छन्। त्यसमध्येको ठुलो सङ्ख्या चाहिँ अमेरिका छ। अमेरिकामा पनि आफ्नो धर्म, संस्कार, संस्कृति संरक्षणका लागि अत्यन्तै धेरै ठुलो समूह लाग्नुभएको छ। जब आफ्नो हातबाट फुत्कन्छ याद हुन्छ अरे माटोको माया
जसले गुमाउँछ त्यसलाई मात्र माटोको महत्त्व थाहा हुन्छ होइन।
महत्त्व थाहा हुन्छ। हामीसँग अहिले केही पनि नभएर केही भएको छ,
निश्चय नै।
सकिए पछाडि फेरि उब्जेको ठाउँ छ हाम्रो। किनभने हामी यो पृथ्वी नै मेरो माता, आकाश नै मेरो पिता, मेरो धरती भनेर अडिएका मान्छे मात्रै थियौँ। उँभो फर्केर हेर्दा छानो आकाश देखिन्थ्यो छानाबाट।
हजुर।
त्यस्तो जीवनकाल शरणार्थी जीवनबाट निस्केर गएका हामी नेपाली भाषी भुटानीहरू, अमेरिकनहरू, अहिले अमेरिकाको विभिन्न ठाउँमा मठ मन्दिरहरू, लगभग 8-10 वटा त मन्दिरहरू बनिसकेका छन्। ठाउँ ठाउँमा धार्मिक सङ्घ संस्थाहरू खोलेका छन्। वैदिक सनातन धर्मको संरक्षण, विकास र सम्वर्धनमा जुट्नु भएको छ।
हजुर।
नेपाली भाषाका कक्षाहरू चलिरहेका छन्। यो किन आवश्यक थियो त भन्दा हामीले हिजो पनि गर्न पाएनौँ। आखिर त्यसकै लागि छोड्या थियो नि देश, अरू के पाउनु थियो र?
हजुर।
आखिर धर्मै परिवर्तन गर्ने थियो भने त त्यो वैदिक सनातन धर्मलाई मान्नु थिएन भने त भुटानै बस्दा पनि त माया पाइहाल्थ्यौँ नि हामीले। त्यसकै कारणले शरणार्थी बन्नु पर्यो, ढाका टोपीकै कारणले शरणार्थी बन्नु पर्यो, नेपाली भाषाकै कारणले शरणार्थी बन्नु पर्यो, नेपाली संस्कार संस्कृति दसैँ तिहार मानेकै कारणले शरणार्थी बन्नु पर्यो। आज पनि हामीले त्यसलाई निरन्तरता दिएनौँ भने हाम्रा आउँदो सन्ततिले हामीलाई धिक्कार्नेछन् भनेर अहिले हामी विश्व भुटानी हिन्दू सङ्गठन खडा गऱ्यौँ। 2013 सालदेखि नै हो यो, लगभग अहिले 10 वर्ष 11 वर्षको दौडानमा काम भइरहेछ। र अहिले भर्खरै हामीले ओहायो राज्यको ग्यालियन सहरमा, एउटा ग्यालियन भन्ने सानो सहर छ, त्यो सहरमा 1100 रोपनी बराबरको जग्गा लिएर एक ओम सेन्टर दिव्यधाम नाम दिएर हामीले काम गरिरहेका छौँ।
हजुर। ए अँ ओहो।
यसमा सम्पूर्ण नेपाली भाषीहरू लाग्नुभएको छ। भुटानी नेपालीहरू त कसले त आफूले ओनरसिप लिनुभएको छ। र वैदिक सनातन धर्म मात्रै होइन, त्यहाँ ध्यान केन्द्र, त्यहाँ वृद्धाश्रम, त्यहाँनिर चाहिँ हस्पिटलहरू समेतको, ठुला मन्दिर सहितको, शिवालय सहितको, नानीहरूलाई खेल्ने ग्राउन्ड सहितको यो ठुलो योजनामा काम भइरहेको छ। र यसका संस्थापक साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु म, जो फाउन्डिङ मेम्बर हुनुहुन्छ, बोर्ड अफ डिरेक्टर हुनुहुन्छ। अहिले म नेपालमा छु र पनि उहाँ अत्यन्तै काम भइरहेको छ, काममा साथीहरू उत्तिकै लाग्नुभएको छ। त्यसले गर्दा
जस्तो मठ मन्दिर एकातिर भयो होइन, यहाँले भने जस्तै त्यहाँनिर सेवामूलक कार्यहरू पनि हुने भयो होइन, भनेपछि त्यो धाममा मूलत के का मन्दिर बन्दैछ, के छ?
हजुर त्यहाँनिर अहिले नै हामीसँग शिवलिङ्ग राखेका छौँ।
ए अँ देवका महादेव।
शिवालय सुरु भइसकेको छ, देवका महादेव। त्यहाँ हामीले नर्मदेश्वर शिवलिङ्ग लगेर राखेका छौँ।
हजुर।
हामीले एकजना कोही व्यक्तिले अनुदान गरेर 15,000 20,000 डलरभन्दा बढी खर्च गरेर आफै लगेर त्यहाँ छोडिदिनु भएको छ।
ए हजुर।
हामीले त्यसलाई व्यवस्थापन गरिसक्यौँ। त्यहाँ विभिन्न हुन्छ, विविध एउटा मात्रै मन्दिर बन्दै बन्दैन त्यहाँभित्र। म लक्ष्मीनारायण पूजा गर्छु भनेर हामी लक्ष्मीनारायणको व्यवस्थापन गर्दैछौँ, राधाकृष्णको त्यहीँभित्र गर्दैछौँ, गणेश मन्दिर त्यहीँभित्र बन्नेछ, हामी त्यहीँभित्र दुर्गा पूजा, सरस्वती पूजा, हरेक कार्यक्रमहरू त्यहीँ भित्र
अनेकतामा ओमकार परिवारको एकता।
एकता हुनुपर्छ।
हजुर।
र आजको माग पनि त्यही हो। हामी जब भाग हुँदै गयौँ, जब हामी विभाजन हुँदै गयौँ भने हामी कति नै रहन्छौँ होला र? यी पाँचवटा अम्लाले समात्दा त दर समातिने हो नि। त्यसकारण हामीले पाञ्चायन देवतालाई मुख्यता मान्दै हामी एक मुष्टमा आउनुपर्छ भनेर हाम्रो माग छ। हामी आह्वान गरिरहेका छौँ र धेरै ठुलो सहयोग पनि मिलेको छ।
जस्तो अमेरिकामा कतिको सङ्ख्या हुनुहुन्छ तपाईँहरूको?
हामी अहिले लगभग
भुटानबाट लखेडिएर नेपाल आउनुभयो, मेरो मन छोयो यहाँको भनाइसँग होइन, जसलाई महत्त्व थाहा हुन्छ। आज यतिखेर प्यालेस्टाइनीलाई थाहा छ माटोको महत्त्व होइन, भूमि खोजिरहेका छन् होइन, भूमि माग्दा गोली खाइरहेका छन्, मृत्युवरण गरिरहेका छन्। पक्कै पनि नेपाली भाषी भएर धर्म संस्कृति सनातन धर्म अँगालेकै भरमा भुटानबाट लखिनु पर्यो होइन, नेपालको शरणार्थी जीवन जिउनु पर्यो। हुन त नेपाल कर्मथलो थियो अथवा तपाईँहरूको पिता पुर्खाको जन्मथलो थियो होइन, यो भूमिले पक्कै माटोप्रतिको तपाईँको माया स्नेह एकातिर छ होइन।
जन्मथलो थियो।
यति भनिरहँदा भुटानी कै रूपमा अहिले अमेरिकन नागरिक हुनुहुन्छ, यो गर्दा अमेरिकामा चाहिँ धर्मलाई कस्तो रूपमा लिँदा छन्? हिन्दूहरूको प्रचारबाजीहरू इसाई राष्ट्र हो होइन, तथापि कसरी लिँदा रहेछन्?
वैदिक सनातन धर्म मात्रै होइन, त्यहाँ विविध धर्महरू छन्। क्रिस्चियनिटी भए, मुस्लिमहरू भए, अन्य धर्म पनि त्यो देशमा छ।
हजुर।
त्यो देशको विधान संविधानलाई हेर्ने भने कुनै धर्म मान्छौ मान, मान्दैनौ नमान, एकले स्वतन्त्रता छौ।
तिमी स्वतन्त्र छौ।
वैदिक सनातन हिन्दू धर्मले एक ठाउँमा आएर आफ्नो काम गर्छन्, अर्कालाई असर पुर्याउनु भएन। अरूले आफ्नो काम गर्छन्, अर्कालाई असर पुर्याउनु भएन। आफ्नो सम्मान, आफ्नो स्वाभिमान बचाएर जाऊ, तर एकले अर्काको विरोध गर्ने कुरा भएन। त्यहाँनिर डिबेट हुन्छन्, डिबेट आफ्नो ठाउँमा छन्, तर तार्किक सङ्घर्षमा जानु पर्यो, विधानमा जानु पर्यो, त्यहाँको संविधानलाई मान्यता दिनु पर्यो र जे पनि गर्न पाइन्छ त्यहाँको
हो, निश्चय नै। स्थानीय सरकारहरू त्यहाँको पनि राज्य सरकारले हिन्दूहरूका पर्व बिदा दिन लागेको होइन, बिदा दिएका घटनाहरू पनि छन् होइन।
छन्।
तर यो यस्तो उत्साह उमङ्ग अमेरिकामा छ भने होइन, हामीसँग बुद्धिस्ट भनेर भन्छौँ भुटान होइन, तर त्यहाँ चाहिँ त्यति धेरै कुर्सी कसरी भयो होला, के कस्तो लाग्छ?
यस्तो छ। अब यसमा राजनीतिक कुराहरू आउँछन्। म एउटा धार्मिक अभियन्ता भएकोले गर्दा म यो पोलिटिकल पाटोलाई त्यति छुन मन छैन, छोडिदिउँ।
राजनीति हामी छोडौँ, तर के चाहिँ रहेछ?
यो भुटानलाई, भुटान मात्र यसमा छैन, यसमा सिङ्गो भारत छ। भारतले भुटानलाई जता फर्काए पनि फर्किनुपर्छ, बाध्यता त्यस्तै छ। यो हामीले नेपाललाई पनि त्यही गति देखिरहेका छौँ, जाने त्यही बाटो आएका हौँ हामी।
आउन दिने जान नदिने होइन, फर्किन दिएन।
तर त्यही बाटोमा गएर चाहिँ मेची पुलमा गएर हाम्रा धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो, त्यही गोली लाग्यो, त्यही गोली खानु पर्यो। किनभने हामीले त्यसको भारतको माटो त हामीले खोजेका थिएनौँ, हामी भुटानसम्म जान चाहिँ बाटो तेरै हो त भने आउने, तर त्यही बाटो तर दिएन।
हो, हामी जुन बाटो आयो त्यो फर्किरहदियो,
नदिनु पछाडिका कारणहरू भुटानलाई चाहिँ जब दार्जिलिङ, सिक्किम, आसाम र नेपालका नेपाली एक भए भने र भुटानभित्र पनि अब बढ्दो चाहिँ नेपाली समुदाय अगाडि उठ्यो भने नेपाल भुटानको सरकार नै चाहिँ त्यहाँका ठुल्ठुला पद ओहदामा नेपालीहरू पुग्छन् र भोलि यहाँ तहसनहस हुन्छ भन्ने जुन प्रकारको हाउगुजी देखाइयो, जुन प्रकारको चाहिँ उनीहरूको कल्पना भयो, त्यसले गर्दा ठुलो ठुलो चाहिँ सङ्ख्यामा शरणार्थी बन्न बाध्य हुनु पर्यो।
बाध्य हुनु पर्यो होइन। जस्तो जन्मनुभयो भुटानमा होइन, पढ्नुभयो नेपालमा, आज कर्मको लागि बाध्यकारी रूपमा अमेरिका हुनुहुन्छ, तर पनि आफ्नो भाषा आफ्नो धर्म होइन, वैदिक बौद्ध जैन सिख बोन किराँत भनेर ओमकार परिवारको संरक्षणमा कटिबद्ध हुनुहुन्छ।
अमेरिका त्यो त प्राण हो नि, जन्मदै आएको जन्मसिद्ध अधिकार हो नि।
हजुर
आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति भनेको हामीले लिने नै के छ र यो संसारमा?
हजुर। भनेपछि मानिस चाहिँ जन्मदैमा उसले कर्म गर्नुपर्छ, कर्म गरेपछि मात्र ऊ सिद्ध एउटा होइन नागरिक अथवा एउटा मानिस हुन सक्छ।
हुन सक्छ।
यो प्रयास चाहिँ यार लागिराख्नु भएको छ। अमेरिकामा गुरुकुलको पद्धति चाहिँ कस्तो छ? गुरुकुल छ या गराउँदै हुनुहुन्छ?
गुरुकुल यस्तो छ। अब अहिले यो जब कोभिड सुरु भयो, कोभिडकोले धेरै ठुलो कुरा ल्याएको छ। यो कोरोना मात्रै छैन, यो करुणा छ। म भनिरहेको हुन्छु ठाउँ ठाउँमा, यो करुणाको रूपमा परिणत भएर आएको छ। यसले ठुलो कुरा त के दियो भन्दाखेरि अमेरिकाले 6 फिटको डिस्टेन्स राखिदियो। त्यहाँ पुग्दा त्यो हक बन्ने जुन सिस्टम थियो त्यो हट्यो, त्यहाँ नमस्कार मान्यता आयो।
आहा, कति राम्रो।
हजुर,
यसले के सन्देश दियो भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले सुरुवात गरेको जीवन पद्धति नै त राम्रो रहेछ नि त।
हो
ओरैबाट दर्शन गर्ने, ओरैबाट नमस्कार गर्ने, अभिवादन गर्ने कति ठुलो संस्कारमा रहेछौँ हामी। यो त ठुलो परिवर्तनका रूपमा, लहरका रूपमा आएको हो। र अमेरिकाले पनि ओरैबाट हात हल्लाउने, नमस्कार गर्न सिकेर गयो पूर्वीय दर्शनबाट।
हो,
यो बाध्यता पनि थियो, त्यहाँ हक गर्ने कुरा थिएन, अङ्कमाल गर्ने कुरा थिएन त्यतिखेरको अवस्था। त्यस पछाडि विविध गुरुहरू जो संस्कृतविदलाई भारतमा बसेर, वाराणसीमा बसेर, वृन्दावनमा बसेर अध्ययन गरेर जाने हामीसँग धेरै विद्वानहरू हुनुहुन्छ।
हजुर,
लगभग 100-200 भन्दा माथि पण्डितजीहरू हुनुहुन्छ अमेरिकामा। उहाँहरूको सक्रियमा अहिले वेद, भागवत, गीता जस्ता कुराहरू निरन्तर अध्ययन भइरहेको छ। अहिले लगभग लगभग 5000 भन्दा बढी सङ्ख्यामा त भागवत पाठ गर्न सक्ने, गीता पाठ गर्न सक्ने माताजीहरू, पिताजीहरू, भाइ बहिनीहरू तयार भइसकेका छन् अमेरिकाभरिमा। त्यसले गर्दा बालबच्चाहरू आफै हार्मोनियम बजाउने, तबला बजाउने, भजन गाउने, प्रस्तुति दिन सक्ने, नेपाली गीतमा नृत्य गर्न सक्ने यो ठुलो लहरको रूपमा अगाडि बढेको छ। किनभने वास्तवमा अघि मैले भनिगएँ, हामीहरू हातबाट हराएको कुरा हराइसके पछाडि माटोको कुरा महत्त्व थाहा हुँदो रहेछ, सनातन धर्मको महत्त्व त्यहाँ पुग्दा थाहा हुँदो रहेछ।
त्यसको महत्त्व थाहा हुन्छ।
अझै ठुलो कुरा त संस्कार भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। जब संस्कार हराउँदै जान्छ, न धर्मले थाम्छ, न भाषाले थाम्छ, न मैले पढेको छु भन्ने विद्वताले थाम्दो रहेछ। संस्कार त त्यति महत्त्वपूर्ण कुरा रहेछ नि त।
भनेपछि
त्यो संस्कार त सबैले चाहिएको छ नि। एउटा चाहिँ बिहानै उठेर जाँडै खाने बाउलाई पनि आफ्नो छोराछोरी संस्कारिक भएको देख्न चाहन्छ कि?
पक्कै हजुर,
त्यसले गर्दाखेरि संस्कार संस्कृति भन्ने कुरा चाहिँ यो अर्काले लगाइदिने कुरा होइन रहेछ, आफै जागरुक हुनुपर्दो रहेछ, हृदय फुटेर आउनु पर्दो रहेछ। त्यसले गर्दा आचरण प्राण हो।
संस्कार र आचरण भनेको चाहिँ प्राण हो, हैन? जब ती दुईटा चिज सकिन्छ, सकियो, हैन?
जब त्यो बिर्सिन्छौँ सकियो, मानव पशुमा परिणत हुन्छ।
भनेपछि यति धेरै ज्ञानले आर्जित भएर बस्नु भएको छ, व्यवसाय चाहिँ के गर्नुहुन्छ?
मेरो केही पहिला पसल, आफ्नै पसलहरू थियो।
हजुर,
अहिले म जुन स्टेटमा थिएँ त्यो स्टेटबाट म अर्को स्टेटमा सरेको 1-2 वर्ष मात्रै हुँदैछ।
ए
अहिले केही बिजनेसकै सिलसिलामा पनि म नेपालमा पनि छु, पारिवारिक भ्रमणका साथसाथै बिजनेस सिलसिलामा पनि छु।
हजुर,
म यही जुन संस्थामा काम गर्छु, विश्व भुटानी हिन्दू सङ्गठनको प्रेसिडेन्ट एन्ड CEO, किनभने संस्था चलाउनु पर्दो रहेछ, संस्था चल्नु पर्दो रहेछ। संस्था चल्न र चलाउनका लागि आफू पनि तयार हुनुपर्दो रहेछ र योद्धाहरूलाई पनि आफ्ना साथी जो जो काम गर्नुहुन्छ आफ्ना नजिकमा उहाँहरूलाई पनि अत्यन्तै ठुलो हौसलाका साथ काम गर्नु पर्दो रहेछ कि पर्दो रहेछ, पर्छ पनि।
त्यो वातावरण बनाउनु पर्दो रहेछ,
त्यो लिडरसिपमा ती कुराहरू देखिनुपर्छ। उहाँहरूलाई पनि यहाँ मैले काम गर्दाखेरि मेरो त जीवनकालमा मैले केही गरेँ गरेँ, तर मेरो आउँदा भावी सन्ततिको लागि पनि मैले केही गर्नुपर्छ र यो इतिहासमा नाम रहन्छ भन्ने कुरा जब देख्छ अनि त काम गर्छ उसले, अनि त्यो मात्रै अनि मात्रै त भावना जाग्ने हो।
बल्ल भावना हुन्छ,
त्यसकारण त्यही भावना जगाउने कामहरू हामी गरिरहेका छौँ निरन्तर।
निरन्तर रूपमा लाग्नुहुन्छ। अमेरिका भन्ने बित्तिकै विशाल राष्ट्र छ, होइन? त्यो विशाल राष्ट्रका अनेकौँ राज्यहरूमा हिन्दूहरू छरिएर बस्नु भएको छ, त्यसमा पनि खास गरी सनातनीहरू, होइन?
छरेर बस्नु भएको छ सनातनहरू।
भनेपछि त्यो विशेष रूपमा तपाईँहरूको भेटघाट कसरी मासिक रूपमा हुन्छ अथवा पाक्षिक रूपमा हुन्छ अथवा साप्ताहिक रूपमा हुन्छ, के कस्तो विधिहरू अप्नाउनुहुन्छ, के छ
हाम्रो सेन्टरमा चाहिँ हाम्रो जब समर सुरु हुन्छ, जस्तै अब यो जुनको 22 तारिकबाट हाम्रो त्यहाँ भेला सुरु हुन्छ, अहिले काम भइरहेछ र त्यहाँ चाहिँ समरभरि हाम्रो प्रोग्राम हुन्छन्। अरू अरू भेलाहरूमा बिदाको बेला त्यसलाई हामीले अत्यन्तै ठुलो चाहिँ उपयुक्तमा हामी काम गर्छौँ त्यो समयलाई।
त्यो बिदाको बेला त्यसलाई उपयुक्तता ल्याउनुहुन्छ? हजुर,
अन्य ठाउँमा जस्तै ओरा सिटीभित्र मन्दिरहरू छन्, ठाउँ ठाउँमा मन्दिरहरू छन्, ठाउँ ठाउँमा भजन कीर्तन टोलीहरू छन्, उहाँहरूसँग हामी हातेमालो गर्दै, भेट गर्दै, कार्यक्रमहरू बनाउँदै बढाउँदै हामी जान्छौँ। म प्रत्येक शनिबार शनिबार हामी भेटघाट गरिरहन्छौँ। शनिबार शनिबार हाम्रा कार्यक्रमहरू चलिरहन्छन्, सत्सङ्ग हुन्छन्, डे सत्सङ्ग, भजन कीर्तन लगायत अन्य विविध कार्यक्रमहरू, प्रवचनहरू राखेका हुन्छौँ। त्यसरी हाम्रो भेटघाट अगाडि बढ्छ।
चलिरहेको हुन्छ
र social media global Bhutanese Hindu अर्गनाइजेसनको Facebook page छ, धेरैले त्यो फलो गर्नुहुन्छ र त्यसबाट पनि कार्यक्रमहरू तयारी भएको हामी सार्वजनिक रूपमा जानकारी गराउँछौँ र त्यसलाई हेरेर पनि अनगन्ती भक्तहरू ओम सेन्टर आउनुहुन्छ।
है, आउनुहुन्छ। जस्तो यहाँहरू त भुटानदेखि त्यहाँ पुग्नु हो, होइन?
हजुर,
अघि बाटोको यात्राका कुराहरू गऱ्यौँ हामीले। जस्तो नेपाली मूलका कति कयौँ लाखौँको सङ्ख्यामा अमेरिकन नागरिक हुनुभएको छ, ती नेपालीले चाहिँ भन्ने गर्छन् क्या, बेला बेलामा यसो कुरा हुन्छ, होइन? या त कसैले धर्मको कुरा गर्यो भने इन्ट्रेस्टै दिँदैनन्। विश्व हिन्दू महासङ्घ अमेरिका च्याप्टरका अध्यक्ष किरण श्रेष्ठजीसँग मेरो पटक पटक कुराकानी हुन्छ। अनि त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ जर्जिया, जो प्रान्तको नेपालका लागि पर्यटन राजदूत राजा घलेजीसँग पनि मेरो नियमित उहाँसँग सम्पर्क हुन्छ। उहाँहरू भन्नुहुन्छ धर्मको कुरा चाहिँ सागरजी यहाँ चाहिँ त्यति इन्ट्रेस्ट दिँदैनन्, अब यसो आउँछन् बरु एक घन्टा फुर्सद भयो भने ग्यादरिङ गर्ने भनेर लाग्छन्, धर्मतिर इन्ट्रेस्ट हुँदैन। नेपालीहरू चाहिँ त्यो रोग हो।
यसलाई यसरी अध्ययन गर्नुपर्ने हुन्छ। उहाँहरूसँग पशुपतिनाथले कल्याण गर्नुभएको छ अहिलेसम्म। नेपालको पशुपतिनाथले नेपालका विविध धार्मिक स्थानहरूले जति गर्न सक्नुभयो त्यति गर्नुभएको छ। त्यो सकिएका दिन उहाँहरूसँग केही पनि रहँदैन,
जस्तो आज भुटानीमा परिरहेको छ होइन, माटोले जब जुन बेला उहाँहरूलाई उ गर्छ त्यो दिन बल्ल थाहा हुन्छ कि मेरो धर्म यहाँनिर चाहिने रहेछ।
बल्ल थाहा हुन्छ। जब आफ्ना छोराछोरीहरू 14-15 वर्षदेखि माथि पुगे पछाडि संस्कारको आफ्नो संस्कारलाई छोडेर अर्को लततिर लाग्छन्, त्यो दिन बाउले आफ्ना तालुमा हात राखेर रुनु सिवाय केही पनि हुँदैन। त्यतिखेर आमाले धिक्कार्नु सिवाय केही पनि हुँदैन। समयमा जे कुरा पनि गर्नुपर्छ। नेपालबाट गएका नेपाली साथीहरू अत्यन्तै माया गर्छु म, उहाँहरूसँग अत्यन्तै धेरै हामी काम गर्छौँ। तर तपाईँले भने जस्तो हो, जब धर्मका कुरा उठ्छन्, जब अध्यात्मको कुरा गर्छन्, साह्रै कम व्यक्ति मात्रै हुनुहुन्छ त्यसलाई माया गर्ने, एकदम कम व्यक्ति हुनुहुन्छ।
एकदम
त्यहाँनिर नेपाली भाषी भुटानी र नेपालबाट गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग धेरै ठाउँमा हामीले सहकार्य गर्नका लागि पहल गऱ्यौँ, धेरै ठुल्ठुला कार्यक्रमहरू गर्नका लागि पहल गऱ्यौँ। जब भुटानबाट नेपाल हुँदै अमेरिका पुगेका भुटानी नेपालीहरू, अमेरिकन वासीहरू अहिलेका त्यहाँका, उहाँहरूलाई कुनै पनि पार्टीसँग सरोकार छैन, नेपालको राजनीतिकसँग सरोकार छैन। यो देश विकास होस्, यो बस बुद्ध सम्झन्छौँ
केवल पशुपति राज सम्झिनुहुन्छ, बुद्ध सम्झिनुहुन्छ, माता सीता सम्झिनुहुन्छ, म सनातनी हुँ, मेरो परम्परा, मेरो संस्कृति, मेरो संस्कार जोगाउनुपर्छ।
पर्छ।
त्यो
हामीले त्यहाँबाट सम्झिने भनेको नेपालमा शान्ति होस्, नेपालका प्रत्येक जनजनले सुख पाउन्, अध्यात्मको जागरण होस्, संस्कारित देश हो यो, भाषाका लागि, धर्मका लागि र संस्कार संस्कृतिका लागि नेपालै उठ्नुपर्छ, नेपालै जाग्नुपर्छ। र नेपालमा जहिले पनि जुनै पनि घटनाहरू घट्दाखेरि पनि हाम्रो हृदय फुट्छ, हामी सहयोग गरिरहेका हुन्छौँ, आर्थिक रूपमा सहयोग गरिरहेका हुन्छौँ, मानसिक रूपमा, भावनात्मक रूपमा हामी सहयोग गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि तर नेपालबाट गएका नेपाली साथीहरू चाहिँ एक्लो बन्नु भएन, सिङ्गो ओमकार परिवार बन्नु भएन, सिङ्गो नेपाली बन्न सक्नु भएन। विविध कारणहरू छन् यसमा, आफ्ना पार्टी छन्, आफ्ना दलहरू छन्।
दलहरूले चलाएछन्, भातृ सङ्गठनले
त्यसले गर्दाखेरि उहाँहरूसँग उहाँहरूको आफ्नै एजेन्डा हुन्छन्, आफ्नै सङ्गठन छ, आफ्नै तयारी छन् र उहाँहरू आफ्नै तरिकाले अगाडि बढ्नु भएको छ। हामी शुभकामना दिन सिवाय केही गर्न सक्दैनौँ। तर हामीसँग आउन चाहनेहरू योग ध्यान साधना मार्फत, अध्यात्म मार्फत, नेपाली मन नेपालीपन मार्फत, नेपाली संस्कार संस्कृति मार्फत मेरो समाजलाई र मेरो परिवारलाई केही दिन्छौँ भनेर जो कोही आउँछ भने हाम्रो ढोका खुला छ, हामी काम गर्न तयार छौँ।
एकदमै हुनुहुन्छ। तर नेपालीमा मैले अहिले पनि जोडेँ, जस्तो नेपाली दाजुभाइहरू अमेरिका जानुभएको छ होइन, उहाँहरू पक्कै त्यसमध्येका सबै नेपालीलाई सोध्यो भने के गर्नुहुन्छ भने नेपाल जाने त भन्नुहुन्छ होइन। नेपाली जाने उहाँहरूको मनमा के छ थाहा छैन, मुखले चाहिँ नेपाल चाहिँ जाने नै हो भन्नुहुन्छ होइन। वृद्ध वृद्ध बाबुआमाहरू नेपालमा बसेर मेरो छोरा आउलान्, मेरा छोरी आउलान् भनेर कुरिरहनु भएको छ होइन। मैले केही महिना मात्र अगाडि हो, सायद 3 महिना जति अगाडि हुनुपर्छ, पशुपतिको आर्यघाटमा एकजना बुबा सँगै एकजना आमा बित्नु भएको रहेछ, उहाँको छेउमा बसिरहनु भएको थियो। त्यो फोटो सायद सोसियल मिडियाको भाइरल फोटो पनि हो। मैले उहाँलाई सोधेको थिएँ, बुबा आज किन बसिरहनु भएको छ भन्दा उहाँले भन्नुभयो, मेरा दुईटा छोरा थिए, अमेरिका छन्, हिजै आउनुपर्ने बाबु आएका छैनन्, आज त आउलान् नि, नआए पनि आज चाहिँ म अब संस्कार गरेर जान्छु, म अब कति दिन फ्रिजमा राख्ने होइन। यहाँ बाबुले कुरिरहनु भएको छ, यहाँ आमाले कुरिरहनु भएको छ, कुर्ने ठाउँ कहाँ भन्दा त्यही पशुपतिको आर्यघाट, त्यो पनि बागमतीको तट होइन।
आर्यघाट।
तर त्यो कुरा किन त्यो एउटा छोरा एउटा छोरी सांसारिक भोगमा उपयोग गरेर होइन डिस्को जाँदैमा मेरो संस्कार सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने होइन र भने
त्यसलाई अब त्यहाँको परिस्थिति कस्तो थियो, बाध्यता के थियो? अमेरिका भन्ने बित्तिकै तपाईँको फ्याट्ट नेपालमा टिकट काटेर फ्याट्ट उड्ने अवस्था पनि छैन, आफ्ना समस्याहरू होलान् उहाँहरूको।
समस्या होला। तर मेरो संस्कृति, मेरो संस्कार, मेरो परम्परा, मेरो बाबुलाई मैले गर्नुपर्ने समय होला। कम्तीमा यतिखेर बुवा म आउन सक्छु अथवा आउन सक्दिनँ, आमाको अन्तिम संस्कार गरिदिनु भनिदिनु भएको भए पनि त पक्कै मन छुने थियो होला नि।
त्यसलाई कुनै पनि अवस्थामा बुवासँग सत्यता देखाएर माताजीको आत्माको शान्तिका निमित्त, किनभने जन्म त तिनी आमाले दिएर त अमेरिका पुग्या हो।
हो,
आज यो धरतीमा तिनी बाउ र आमाले गर्दा त उसले सुखसँगैको देशमा पुग्न पायो र काम गर्न पायो। र त्यो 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 जुन प्रकारको आफ्नो अभिभावकप्रतिको सम्मान छ, त्यो सम्मानमा मैले यसपालि धेरैवटा वृद्धाश्रम घुमेको छु। म देवघाट पनि धाममा पुगेको छु। त्यो देवघाटमा गएर ती वृद्ध मातापिताहरूको अनुहार हेर्दाखेरि र उहाँहरूको आवाज सुन्दाखेरि साँच्चीकै पूर्वीय दर्शनले दिएको जुन बाबा आमा र सन्तानप्रतिको माया हो, जुन सम्बन्ध थियो, त्यो टुङ्गिँदै गएछ,
कस्तो छ?
त्यो टुङ्गिँदै गएछ। ती माताजीहरूको आँखामा आँसु देखेँ मैले। केही सानो सहयोग लिएर गएको थिएँ, केही मेरो श्रीमती र मेरा नानीहरूले आज भोजन गराउँछु भनेर म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि मलाई चाहिँ उहाँहरूसँग बसेर गफ गर्न मन लाग्यो, भलाकुसारी गर्न मन लाग्यो। दर्दनाक छ यो कथा। यो कथाको पाटोमा म छिरेँ भने घन्टौँ बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा यो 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 दीर्घ यो
पीडा भोगिन्छ, एकदमै पीडा छ। अघि यहाँले भन्नु जस्तै मैले यहाँकै शब्द सापट्टि लिएँ भने जस्तो आचरणका कुराहरू होलान्, नैतिक कुराहरू होलान्, संस्कारका कुराहरू होलान्, ती सबै चिज मेटिँदै गएर होला पूर्वीय दर्शनले पश्चिमा संस्कृतिलाई हामीले थिच्न सकेनौँ होला, तर पूर्वीय दर्शन त मार्गदर्शन हो नि, होइन?
मार्गदर्शन हो।
त्यो मार्गदर्शन चाहिँ घुमाउँदै गएर विलासितामा हराउँदै जाने हो भने मानिस मानिस नभएर अरू केही बन्न सक्दैन भने।
यसका पछाडि आदरणीय सरहरूलाई र नेपालका वरिष्ठ विद्वान गुरु सन्त महन्त मठाधीश पीठाधीशहरूलाई सन्देश के रहन्छ भने हाम्रो र हामी हातेमालो गर्न तयार छौँ। मैले भन्ने गरेको छु ठाउँ ठाउँमा, नेपालका प्रत्येक ढुङ्गा, नेपालका प्रत्येक माटो, नेपालको प्रत्येक डाँडा काँडा, यहाँका हरेक चिजमा वैदिक सनातन धर्म झल्किएको पाइन्छ। यहाँको हावा, यहाँका प्रत्येक पत्ता हल्लिँदाखेरि शान्तिको आभास हल्लिँदो रहेछ। म मुक्तिनाथ पुगेर फर्कँदाखेरि त्यो आभास मैले बोकेर आएको छु।
बग्दै गरेकी काली होइन, कालीसँगै आएकी शालिग्राम होइन, संसारको कुनै ठाउँ नभेटिने।
गण्डकी यहाँ मुक्तिनाथदेखि मुक्तिनाथको दर्शन पछाडि पाथिभरा पुगिन्जेलसम्ममा यी बीचका विभिन्न मठ मन्दिरहरू सन्त महन्तसँग भेट गर्दै गएको छु म।
हजुर
यहाँ अनेकताभित्र एकता, व्यासभित्रका व्यासको सम्बन्ध, कथाकारभित्रहरूको कथाकारभित्रको सम्बन्ध र विभिन्न सम्प्रदायहरूभित्र पनि एकता, त्यसलाई ल्याएर ओममा जोड्नुपर्ने यो हराउँदै गएको पाएँ मैले र म दुखित छु यो देख्दा।
हो,
नेपालका गुरुहरू, नेपालका सन्त महन्तहरू एक ठाउँ आएर नैतिक शिक्षाको आधारमा काम गर्ने हो भने यो आचरण हराउँदैन, यो पद्धति हराउँदैन। यो विश्वले मानेको पद्धति हो, यो विश्वले जानेको पद्धति हो, मानव संस्कृतिको उदाहरण।
मानव संस्कृतिको एउटा उत्पत्ति नै यहीबाट भयो होइन। जस्तो अमेरिकामा रहेर होइन कर्मथलो नेपाल हुँदै जन्मथलो भुटान छोडेर अमेरिकन हुनुभएको छ, तर त्यहीँभित्र सनातन खोजिराख्नु भएको छ, सनातनको संरक्षण गर्नुपर्छ भन्ने लाग्यो। तर नेपालमा त यतिखेर यहाँले भने जस्तै हाम्रा गुरुहरू पन्थ र सम्प्रदायमा विभक्त हुनुभयो होइन, विभाजन हुनुभयो। भगवान कृष्णलाई मान्नेहरू कोही तेर्सो टिका लगाएर दौड्नुहुन्छ, कोही ठालो टिका, कोही तीन धर्के टिका, कोही एक गोलो टिका। अब हुँदा हुँदा त एउटाले अर्कोको अस्तित्वै स्वीकार नगर्ने यो रोग यहाँले पनि देख्नुभयो होला।
यसलाई चाहिँ हामीले अघि मैले मेरो सम्बोधन त्यही भन्न खोजे पनि हो, विभिन्न खालको टिकाको सम्मान गर्नुपर्छ, तर टिकोभित्र ओम लुक्नुपर्छ र ओमभित्र म छु भनेर जान्नुपर्छ।
हो, वास्तविकता त्यो पनि हो। हो,
कृष्ण मानुन्, राधा मानुन्, शिवजी मानुन्, नारायण मानुन्, जो को विष्णु मानुन्, आपत्ति रहेन। एकले एक आफूले एउटा ईश्वर शक्ति चिनेर मान्ने हो, चाहे आकारभित्र निराकार जान्ने हो, हैन, अँध्याराभित्र उज्यालो जाने झैँ। विविध क्षेत्रबाट विभिन्न सम्प्रदायमा रहेर पनि म छु र यो सम्प्रदाय छ, यो सम्प्रदाय थियो र म छु। अब यो सम्प्रदाय ओम वैदिक सनातन धर्म थियो, पूर्वीय दर्शन थियो र आज यो सम्प्रदाय अडिग भएको छ। आज यो नै थिएन भने केही पनि रहँदैन थिए भनेर जान्नु पर्यो। र सबै गुरु सन्त महन्तहरूले बसेर यसलाई चाहिँ एउटा मार्गनिर्देशनका रूपमा नैतिक शिक्षा, अब व्यासमा बसेर कथा गर्ने भन्दा पनि यो हाम्रो ट्रेनलाई चेन्ज गरेर पावर पोइन्ट प्रेजेन्टेसनमा लगेर एकदमै जिम्मेवारपूर्वक यथार्थ अनुसार साइन्टिफिक तरिकाले काम गरिएन भने यहाँ पनि बुझ्न सक्नु छोडेछन् युवाहरूले। विदेशमा त फरक कुरा भयो, उहाँ त भाषाको च्यालेन्ज छ, यहाँ त कम्तीमा भाषाको च्यालेन्ज त छैन नि। त्यसले गर्दा जुन प्रकारको डेलिभर थियो वैदिक सनातन धर्मको कथा प्रवचन सत्सङ्गहरू, यसलाई फरक ढङ्गले लगिएन भने धेरै लामो टिक्दैन, धेरै लामो पर पुग्दैनौँ। होला म हिन्दू हुँ भन्ने रहला, तर हिन्दू मात्रै हिन्दू हुँदैन, हिन्दूभित्र आचरण भयो भने मात्रै हिन्दुत्व बन्न सक्दछ।
पक्कै यहाँले भने जस्तै प्यासमा बस्ने गुरुहरूले पक्कै विज्ञानलाई पनि नजिकबाट निहाल्नु पर्ला, विज्ञानसम्म बहस पनि गर्नु पर्ला।
पर्छ।
अब हामी त अहिले यतिखेर कसरी विवादमा आउँदैछौँ भन्दा नारीले व्यासमा बस्न नहुने, सङ्कल्प गरेको भागवत भन्न नहुने हिजोको परम्परा थियो भन्ने कुराहरू पनि छन्। अब अहिले यतिखेर साँच्चै नै चर्चित नारीहरूले भागवत भनिराख्नु भएको पनि छ। बेला बखत अमेरिका पनि पुग्नुहुन्छ नेपाली भागवत वाचिकाहरू, होइन? भर्खरै व्यास गुरुहरूको सम्मेलन पनि भयो काठमाडौँमा। अब कुरा चाहिँ ठुल्ठुला गर्नुहुन्छ, पूर्व संस्कृतका धेरै प्रचण्ड विद्वानहरू पनि हुनुहुन्छ, संस्कृतका धेरै कुराहरू पनि गर्नुहुन्छ, तर त्यो नेपालीमा बुझाउने अथवा अहिलेका युवालाई नयाँ किसिमले टुप्पी राख्दैमा धर्म हुन्छ वा जनै लगाउँदैमा धर्म हुन्छ वा टीका लाउँदैमा मात्र धर्म हुन्छ भन्यो भने नलाउँदाको बेफाइदा चाहिँ के हुन्छ भनेर सोध्छन् अहिलेका युवाले।
हो, त्यो त
त्यो कुरा बुझाउन सक्ने चिजको कमी त नेपालमा देखिँदैछ। यहाँले यो चिज चाहिँ अमेरिकामा कसरी ल्याइरहनु भएको छ?
यसलाई हामीले के गरेका हुन्छौँ भन्दा जब बच्चाले बुझ्ने पहिलो कुरा त उसले सुन्ने हो, सुनेर सिकाउने हो, तर बुझ्ने भए पछाडि अप्ठ्यारो छ कुरा।
हो।
सुनुन्जेल र सिकाउन्जेल मान्छ, जब उसले आफ्नो दिमागले रिड गर्न थाल्छ, बुझ्ने तरिकाले जान्छ, बुझ्ने हुँदाखेरि यदि त्यहाँ लोजिक छैन, यदि त्यहाँनिर वैज्ञानिक त छैन र यथार्थवाद छैन भने उसले नलिन सक्छ।
हो।
त्यहाँ पुग्दा यो मलाई कोच्याइएको रहेछ भनेर बुझ्छ। त्यसकारण यो चाहिँ सम्मानपूर्वक लिनका लागि चाहिँ अगाडि जानुपर्छ। सम्मानपूर्वक अगाडि जानका लागि उनीहरूलाई अब अहिलेको जमानामा कलियुगमा आएका चाहिँ मुकुट लगाएका कृष्ण खोज्दा हुँदैन, अहिलेको जमानाको कृष्ण खोज्नु पर्यो हामीले। अहिलेको जमानाको कृष्ण बा चाहिँ तपाईँको टाइसुट लगाएर 5 स्टार होटलमा मिटिङ गरिरहेछन् कि के थाहा होइन र? त्यो वैजन्ती माला त्यो समयमा अरू माला थिएन र वैजन्ती माला लगाए त अहिले बा कृष्णले उता सयपत्रीको माला लगाएर हिँडिराख्नु भएको छ कि?
हजुर, पनि हुनसक्छ।
समय अनुसार परिवर्तन हुन सक्नु पर्यो, आवश्यकता अनुसार परिवर्तन हुनु पर्यो र धर्म अडिने हो। यदि हामीले त्यही पुरानो पद्धतिलाई मात्रै मान्यौँ भनेर त्यही पुरानो पद्धतिलाई सम्मान गर्ने हो र समय अनुसार परिवर्तन हुन जान्नु पर्यो हामीले। त्यही अनुसार हामीले उहाँ चाहिँ कृष्णको डेकोरेसन गर्न सिकाउँछौँ, कृष्ण को हुन् चिनाउँछौँ, त्यसलाई पावर पोइन्टमा लान्छौँ, तिनै युवाहरूलाई प्रेजेन्टेसन गर्न लगाउँछौँ।
कृष्ण 16,000 गोपिनी मात्र घुमाउने होइनन्, कृष्ण कृष्ण हुन् भन्ने बुझाउनुहुन्छ।
होइन, कृष्ण यो लाइट हो नि, कृष्ण त यो प्रत्यक्ष उज्यालो हो नि, उज्यालोलाई कसले मान्दैन?
हजुर हजुर,
हो त कृष्ण उज्यालो बनाइदिनु पर्यो, हामीले देखाउन सक्नु पर्यो।
त्यो देखाउन सक्नु पर्यो। जस्तो नेपालमा आउनुभयो होइन, केही समयदेखि नेपाल भ्रमणकै क्रममा हुनुहुन्छ, सायद अब भोलितिर फर्किँदै पनि हुनुहुन्छ होइन। यो बिचमा आउँदा यहाँले भन्नुभयो देवघाट पुग्नुभयो, वृद्ध बाबाआमाका कथा साँच्चै व्यथा छ भन्न थाल्यो भने घन्टौँ लाग्छ पनि भन्नुभयो होइन। गुरुहरूसँग पनि भेटघाट भयो होला,
कम मात्रामा यसपालि एकदम थोरै
जसलाई भेट्नुभयो उहाँहरूको चिन्ता चाहिँ केमा थियो होला? अमेरिका हुनुहुन्छ, यसो पैसा पठाइदेऊ, यहाँ आश्रम शासन बनाउनु पर्छ अनि तिमीले सहयोग गर भन्ने मात्र पाउनुभयो कि अरू केही पाउनुभयो?
होइन, त्यो पाटो त यसपालि प्राय प्राय त्यो क्षेत्रमा कुरै भएनन्। गुरुहरूलाई एकदमै सम्मान छ भने यो बुढा नीलकण्ठका मठाधीश गुरुसँग पनि मेरो गाउँमा पनि उहाँसँग भेट भयो।
निगामानन्द स्वामी श्री महाराज, हजुर,
चैतन्य कृष्णजीसँग पनि लामो समयसम्म पछाडि भेट भएर मिलेर कालीगण्डे उहाँ पनि पुगेका थिएँ।
ए कालीगण्डे,
हाम्रा आदरणीय डाक्टर चिन्तामणि योगीजी, पुष्पपुरुष गुरुदेव र अन्य विविध गुरुदेवहरू, हाम्रो यहाँ वासुदेव शास्त्रीजी हुनुहुन्छ पशुपति क्षेत्रमा शास्त्रीजी, धेरै गुरुदेवहरूसँग सरसल्लाहहरू भए, गफहरू भए।
वासुदेव कृष्ण शास्त्रीजी, हजुर।
उहाँहरूसँग कुराहरू हुँदाखेरि उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू काम पनि गरिराख्नु भएको छ। गफ र काम मिलेन भने केही पनि प्रगति हुँदैन। उहाँहरूले काम गर्दै गरेको देखिन्छन्, विदेश भ्रमणहरूमा पनि गएको देखिन्छ र उहाँहरूले त केही बुझेर आउनु भएको छ बाहिरबाट। वैदिक सनातन धर्मको संरक्षण, सम्वर्धन, विकासमा के गर्न सक्छौँ हामीले, कुन हदमा काम गर्न सक्छौँ, सहकार्य कसरी गर्न सक्छौँ, नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका नेपालीहरू, हिन्दू धर्मावलम्बीहरू, ओमकार परिवारहरूलाई कसरी जोड्न सक्छौँ र नेपालमा विशेष गरेर धर्म परिवर्तनको लहर चलिरहेको छ, यसलाई के गर्न सकिएला कमलजी भनेर धेरै ठाउँमा कुराहरू भए। यो त अब गरिबीकै कारणहरू हुन सक्छन् भनेर मैले केही कुराहरू भनेको पनि छ, केही आन्तरिक छलफल भएका पनि छन्, कुराहरू पनि भएका छन्। विशेषतः नेपाल सरकारले जुन जुन एजेन्डाहरू उठाइराख्नु भएको छ त्यसलाई हामीले सम्मानपूर्वक साथमा लिएर अनि नबुझेका कुराहरू बुझाउन सक्ने एउटा क्षमतावान समितिको आवश्यकता महसुस गरेँ मैले पनि उहाँहरूसँग बसेर एउटा डिबेट गर्न सक्ने, धार्मिक बहस गर्न सक्ने, कि सरकारलाई मात्रै नभएर जनता जनतामा पुग्न सक्ने एउटा समिति गठन गर्नुपर्छ, समिति बनाउनुपर्छ। तपाईँहरूसँग हजारौँ समितिहरू छन्, समितिभित्र पनि समितिहरू होलान्, समितिभित्र समिति होलान्, तर समिति मात्रै बनाएर भएन, काम गर्ने योद्धाहरू तयार पार्नु पर्यो, युवाहरूलाई उठाउन सक्नु पर्यो भन्दा देशमा युवै छैनन् भन्ने कुराहरू उठे। हो पनि रहेछ, गाउँ जाँदा गाउँ रित्तो देखेँ मैले, म पनि पुगेँ गाउँमा, गाउँमा युवा छैनन्।
हिजो भुटानमा जस्तो देख्नुभयो त्यही अवस्था छ है हाम्रो,
एकदमै त्यो रित्तिँदै गएको गाउँहरू, रित्तिँदै गरेका सहरहरू, चिन्ता छ।
चिन्ता छ। विमानस्थल गयो, काली लाग्छ। हजारौँ अहिले बिहान उज्यालो हुन नपाउँदै हजारौँ पुग्नुहुन्छ, 24 घन्टा विमानस्थल खुल्छ, त्यो राति जाँदा पनि त्यही अवस्था देखिन्छ।
त्यो कमाउन गएका हुन्, नेपालमै ल्याउने हुन्, नेपालै बढाउनुपर्छ, मेरै परिवारमा नेपालमै खर्च गर्नुपर्छ।
त धेरै राम्रा राष्ट्र गएकाहरू आउन छोड्नुभयो। तपाईँले भने जस्तै गाउँ रितिँदैछ होइन, खेतीयोग्य जमिन होइन भएका घर भत्काउँदैछन्। जति हुनुहुन्छ सहरमा आउनु भएको छ त्यो पनि एकाध समयपछि जानुहुन्छ,
नेपालका धेरैवटा मठ मन्दिरमा पुगेँ, यो सत्य कुरा हो, यसलाई सत्यतामै लिनुपर्छ। हामीले जे देखियो त्यो बोल्ने हो, यही फ्याक्ट भन्ने कुरा पनि होइन। तथ्य र सत्य फरक हुँदो रहेछ। 75% धर्मावलम्बीहरू, दर्शनार्थीहरू, मन्दिरमा जानेहरू भारतीय देखेँ, नेपाली 25% पनि छैन। किन नेपालीले मन्दिर जान छोड्यो? किन नेपालीले दर्शन गर्न छोड्यो? किन नेपालीले अध्यात्मप्रति रुचि कम राख्न थाल्यो? यसको चिन्ता कसलाई छ? यसको विषयमा कसले कुरा गर्दैछ?
चासो छैन, कति चिन्ता छ। साँच्चै आज गाउँ रितिँदैछ, युवाहरू साँच्चै नै पलायन हुँदै हुनुहुन्छ। म त विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा छु होइन, मलाई पनि लाग्छ युवाहरू आकर्षण छैन। ज छौँ जति छौँ तिनीले नै सङ्गठन चलाउनु पर्छ। निश्चय नै कस्तो पीडाबोध हुन्छ तपाईँलाई, जति पीडा भएको छ यहाँकालाई पनि त त्यो पीडा भोग्नुपर्ने हो नि होइन?
त्यो छ है, बोक्नु पनि भएको छ, तर प्रयोगमा ल्याउनका लागि कठिन देखियो।
हजुर
प्रयोगमा ल्याउनका लागि कठिन देखियो। चिन्ता पक्का छ उहाँहरूलाई सबैलाई। तपाईँसँग तपाईँको हृदय जति फुटिरहेको छ, प्रत्येक नेपालीको हृदय फुटेकै होला, तर उहाँहरू घरभित्र बसेर अब के गर्ने होला भनेर सोच्दै हुनुहुन्छ। उहाँहरूलाई के गर्ने भित्र यो गर्ने भनेर दिने नेतृत्वको आवश्यकता देखियो।
देखियो, हामी कहाँ धेरै भाषण भए, धेरै कुराहरू गर्नुहुन्छ, गुरुजनहरू नेतृत्व लिन्छु यसो भन्छन् उसो भन्छन्, तर उहाँहरूले यहाँले भने जस्तो हामीले आकर्षित कुनै कार्यक्रम दिँदैनौँ, अहिलेका युवालाई सेवामूलक भाव जगाउन सक्दैनौँ होइन। भागवत लाग्छ, पुराण लाग्छ, कथा लाग्छन् आदि इत्यादि लाग्छन्, केवल आर्थिक प्रदान गर्नुको लागि मात्रै आर्थिक रूपमा जुटाउने होइन। एउटा ठुलो पसल खोलेर कति ग्राहक आउँछ भने जस्तो गरेर भागवत लाउनुहुन्छ, कथा पुराणहरू लाउनुहुन्छ। अनि त्यहाँ उहाँहरूले यो मेरो मौलिकता हो, मैले सेवा गर्नुपर्छ, सेवा भाव मसँग हराउनु हुँदैन, तिमीले हरायो भने तिम्रो मौलिकता हराउँछ, तिमीभित्रको आचरण हराउँछ, सिकाउन सक्नुहुन्न। अनि भन्नुहुन्छ धर्म परिवर्तनलाई देखाएर युवाहरूलाई तर्साउनुहुन्छ। परिवर्तन अमेरिकामा हुनुहुन्छ, कति इसाईहरूले धर्म परिवर्तन गर्नुहुन्छ, हिन्दूमा आउनुहुन्छ होला नि त तपाईँहरूकोमा
त्यो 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 क्षेत्र फरक छ, त्यसलाई कतिजनाले भनेर थाहा दिएर आउनुहुन्छ, कति थाहा नदिकन परिवर्तन भएर आउनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ होइन?
पहिला धेरै त्यहाँको पनि त्यहाँको परिस्थिति, त्यहाँको बाध्यता, त्यहाँको रोजीरोटी, भाषाको समस्या, गाडीको समस्या हरेक छ त्यहाँनिर। त्यसले गर्दा कतिजना व्यक्तिहरूले नबुझेर, नजानेर, थाहा नपाएर परिवर्तन भयो होलान्।
जानुभयो होला
तर उहाँहरूलाई सहर्ष स्वीकार्ने, उहाँहरूको भावनालाई बुझ्ने, उहाँहरूको भावनालाई बुझेर वैदिक सनातन धर्मको माया गर्नमा आउँदैछु भन्यो भने उसलाई ससम्मान स्वागत गर्ने काम त हाम्रो हो नि, हामीले गर्नुपर्छ।
निश्चय नै। जस्तो जन्मजात अमेरिकन हुनुहुन्छ होइन, उहाँको वंश त्यस्ता पनि त हिन्दूमा आउनुभएको देखिन्छ। जस्तो हामी कहाँ हुनुहुन्छ इस्कोन होइन, हरे कृष्ण हरे राम होइन, हुन त यसलाई पनि विवादमा पाठ्यक्रम सुरु भएको छ, कस्तो छ उहाँहरूको गतिविधि पनि देख्नुभयो होला?
इस्कनको कुरा गरौँ। अनि धेरै अमेरिकनहरू त अब यो हरेराम हरेकृष्ण इस्कनमै हुनुहुन्छ अमेरिकामा पनि। केही अन्य अमेरिकनहरू पनि हिन्दू भएको पाइन्छौँ, देखिन्छ। अहिले हाम्रै संस्थाको एडभाइजर पनि एकजना हिन्दू हुनुहुन्छ, अमेरिकन हुनुहुन्छ, हाम्रो एकजना सल्लाहकार हुनुहुन्छ।
ओहो,
त्यस्ता क्षेत्रमा काम गरेर, बुझेर, पढेर, जसले चाहिँ वर्षौँ वर्ष पूर्व दर्शनमा अध्ययन गरेको छ, वेदको अध्ययन गरेको छ। हामीले वेद के बुझेको छ र?
हो,
वेदै बुझ्नुपर्छ भने महर्षि युनिभर्सिटीका यहीँ हुनुहुन्छ डाक्टर किन्सले भन्ने, उहाँलाई सोध्नु पर्दो रहेछ।
हजुर हजुर
उहाँले शब्द शब्दको अर्थ लगाएर बुझाइदिनुहुन्छ वेद। त्यति धेरै गहिरो अध्ययन गरेको छ। हाम्रो अध्ययन रोजीरोटीका लागि भयो, उहाँहरूको अध्ययन ज्ञानका लागि भयो।
हजुर,
फरक यति नै हो, फरक छ।
फरक छ। मैले भारतको अयोध्याबाट फर्कँदै थिएँ ट्रेनमा तीनजना अमेरिकनहरूलाई भेटेँ मैले। उहाँहरूले मलाई भन्नुभयो त्यहाँ कुराकै क्रममा चाहिँ यो हिन्दूको एउटा नेता रहेछ अथवा के रहेछ भनेर बुझ्नुभयो उहाँहरूले, सोध्नुभयो मलाई। मैले उहाँलाई भने कहाँबाट आएको भन्दा म अमेरिकाबाट आएको। उहाँहरू गर्वसाथ भन्दै हुनुहुन्थ्यो, म आजबाट हिन्दू भएँ नि, तपाईँ मलाई माया गर्नुहुन्छ, अब हिन्दू भनेर मान्नुहुन्छ मलाई। त्यो स्नेहता छ नि।
छैन र?
हुनुपर्छ, जरुरी छ। सबैलाई स्वीकार्न सक्नुपर्छ, सबैको आत्मसम्मान गर्नुपर्छ, सबैको अस्तित्वलाई कदर गरियो भने त मानव होइन हो नि। होला विचार नमिल्न सक्छ, विचार र व्यक्ति फरक हो। व्यक्ति मन परेन भने उसको विचार छ भने विचारलाई सम्मान गर्नु पर्यो। यदि उसको विचार खराब छ भने विचारलाई मात्रै फ्याँक्नु पर्यो, व्यक्तिलाई सम्मानका साथ ग्रहण गर्न सक्नु पर्यो।
त्यो चाहिँ मानवता हो।
त्यो मानवता हो।
आज हामीले धेरै गहिरा कुराहरू गऱ्यौँ होइन। भुटानकोमा तपाईँको जन्म भयो होइन, विश्व भुटानी हिन्दू सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्वमा पनि हुनुहुन्छ होइन।
हिन्दू समाज। हजुर,
यहाँले धेरै कुराहरू उठाइसक्नु भएको छ। महत्त्व जसलाई थाहा हुन्छ, माटो जसले गुमाउँछ त्यसलाई मात्र माटोको महत्त्व थाहा हुन्छ होइन। त्यो माटो सुगन्ध थियो। मैले आज आफूसँग भएको साँच्चै भन्नुपर्छ बिना हराएको छु, पक्कै महसुस यहाँहरूलाई हुन्छ। आज नेपाली जहाँ छ नेपालको महत्त्व उसलाई त्यो बेला थाहा हुन्छ, मेरो अस्तित्व सकिँदैछ भन्ने दिन मात्र नेपाली छ, तर ढिला हुनसक्छ।
जब नेपालको नक्सा मात्रै हातमा रहन्छ, जब नेपालको नाम मात्रै हातमा रहन्छ, त्यो दिन नआउला त। त्यतिखेर थाहा हुन्छ, वाह मेरो देश, मेरो स्वाभिमान, मेरो माटो, मेरा मठ मन्दिरहरू, यहाँ बगेका खोलाहरू, यहाँ बगेका पानी, यहाँ आएका ढुङ्गा माटोसँग मेरो सम्बन्ध के थियो, आज म कहाँ पुगेँ भन्ने कुरा त्यतिखेर हुन्छ। तर त्यो पीडादायक हुन सक्छ,
तेस्रो देशको एउटा नागरिक भएर बस्नु पर्दा होइन, होइन
त्यतिखेर छटपटाहट हुन सक्छ। त्यसले गर्दा नेपालीहरू, विश्वका नेपालीहरूले माया गरेको देश हो यो, विश्वका नेपालीहरूको आउने ठाउँ हो यो। म भुटानी भएर के भयो र, म भुटान जान पाउँदिनँ, म नेपालमा आएर हजारौँ लाखौँ खर्च गरिरहेको छु। मसँग म त एउटा सिम्बल मात्रै हुँ। भुटानका नेपालीहरू करिब करिब एक महिनामा 50 परिवारभन्दा बढी नेपालमा छन्। अहिले मात्रै पनि 30-40 परिवार नेपालमा घुमिराख्नु भएको छ, मठ मन्दिर धाइराख्नु भएको छ आएर। यहाँबाट सुनदेखि नाङ्लोदेखि नुनसम्म अमेरिका जान्छ। नेपालको बिजनेस हो त्यो, नेपालको आर्थिक
मेरो पिता पुर्खाले यही प्रयोग गर्नुभएको थियो भन्ने भावना छ यहाँहरूसँग छ, मन छ।
भावना छ। यहाँको बुनेको डोको, यहाँ बुनेको डोको, यहाँ बुनेको नाम्लो, यहाँ बुनेको हरेक पेटारीहरू समेत चिनाउनका लागि बाबुआमाले नेपालबाट अमेरिका पुर्याएका छन् र घरमा सजाएर राखेका छन्। यहाँ बनाएको मादल नेपालमा बुन्किरहेको छ, यहाँ बजाएको, यहाँ नेपालमा बनेको बाँसुरी अमेरिकामा बजिरहेको छ।
अमेरिकामा होइन?
त्यसले हाम्रो भावनासँग जोड्दैन र? त्यसले के हामी नेपाली होइनौँ र?
हो, पक्कै पनि।
तर नेपालले, नेपाल सरकारले र यहाँको स्टेक होल्डरहरूले यी पनि नेपाली हुन् भनेर हृदयबाट सम्मान गर्न जानेन। त्यसकारण
तपाईँहरू एउटा नागरिक आउनुभयो, पैसा तिर्नुभयो होइन, अध्या गाउन पैसा बुझाउनुहुन्छ, 3 महिनाको घुमाइको अनुमति पाउनुहुन्छ, केवल त्यति मात्र हो।
अनि घुमेर जान्छ, बस
यो नेपाली भाषी हो, यो नेपाली मुलुक हो, आज भुटान बाध्य भएर अमेरिका पुग्यो भन्ने कुरा बिर्सिन्छ सरकार पनि
बिर्सिन्छ, बिर्सन्छ।
होइन। कति नेपालीहरूलाई त गर्व लाग्दो रहेछ। मैले देखेँ एक जात नेपालीहरूले हामी नेपाल आएको 3 महिनाको पैसा तिरेर बस्ने हो, वाइ कति अचम्म लाग्छ, सुन्दा पनि अचम्म। आज भुटानीको यो कुरा अवस्था सुन्यौँ होइन। जस्तो प्यालेस्टाइनीको कुरा गऱ्यौँ भने एउटा रोटीको लागि गोली मागिरहेका छन् होइन,
हो, आज खान नपाएर, पिउन नपाएर, जल नपाएर रोइरहेका छन्, छटपटाइरहेका छन्।
छैन होइन। विश्वको सबभन्दा ठुलो कबाड गल्ली भनेको चाहिँ प्यालेस्टाइनीहरू बिचरा होइन छन्, उनीहरूका शासक
चौतर्फी आक्रमण भयो भने त्यही रोटीका लागि नेपाली रुनु पर्दैन नेपालभित्रबाट?
हो। त्यो दिन आउन सक्छ, हामी भन्न सक्छौँ।
अवश्य। नेपालको आर्थिक तन्त्र, नेपालका विविध क्षेत्रलाई हेर्दाखेरि बर्माका नेपालीहरू रोइरहेका छन्,
आज खोजिरहेको छन् अस्तित्व
अस्तित्व खोजिरहेका छन्। थाइल्यान्डमा नेपालीहरू छन्, फिजीमा नेपालीहरू छन्, मलेसियामा नेपालीहरू छन्, विभिन्न राष्ट्रमा नेपाली छन्।
हो,
ती संसारका नेपालीहरूलाई नेपाली हो, तिमीहरू चिन्ता नगर, नेपाल तिमीहरूको देश हो भन्ने सरकारको हामी पनि सहानुभूति लिइरहेका छौँ, आवश्यकता महसुस गरिरहेका छौँ। विश्वमा गएका नेपालीहरूलाई होलान् ती नेपालीहरू आफ्नो घरबार सबै बेचेर नेपाल नआउलान्, तर मेरो पनि अभिभावक त देश नेपालै हो। म अमेरिकामा बसेर यहाँको कानुन मान्छु, म यहाँको नागरिक हुँ, यहाँको देशलाई सम्मान गर्छु, तर मसँग मेरो भावनामा जोडिएको देश त नेपाल हो। मेरा पिता पुर्खाको मनमा नेपाल छ।
मनमा नेपाल छ
त्यो भावना जगाउने काम त नेपाली जनताको, नेपाल सरकारको होइन र।
हो, पक्कै पनि।
आज यहाँबाट हामी छुटेका छौँ। यहाँबाट हाम्रो दुईटा बाटो बनेको छ। हामीलाई नागरिकता चाहिएको छैन नेपालमा, अब नेपालमा लगानी गर्नु पनि छैन, तर नेपाल आउँदाखेरि मेरो घरमा आएँ भन्ने आभास चाहिएको छ।
मलाई नेपाली बनाइदेऊ, मलाई नेपाली धर्म, मेरो सनातन धर्म मान्न वातावरण बनाइदेऊ, कम्तीमा मलाई स्वतन्त्र रूपमा म नेपाली हुँ भन्ने भाव बनाइदेऊ, होइन?
नेपाली बनाइदेऊ।
नेपाल रहँदासम्म मलाई नेपाली माया गर्ने वातावरण बनाइदेऊ, अमेरिकामा रहे पनि रात दिन नेपाल भन्ने चिन्ता मलाई जगाइदेऊ।
आज भारतले आफ्नो भाषा बचाउनका लागि इन्टरनेसनल हिन्दू युनिभर्सिटी खोलिरहेको छ, हिन्दीबाट पढाइ हुन्छ, संस्कृत पढाइ हुन्छ।
हाम्रो छैन।
खोइ नेपालले नेपाली भाषा बचाउनका लागि यहाँबाट युनिभर्सिटी चलाउनु पर्ने होइन र विश्वका नेपालीले पढाउनु पर्ने होइन र?
पक्कै पनि यो यहाँको जोड हो। हामी अन्त्यमा पनि छौँ, होइन? आजको बसाइ लगभग हामी अन्तिम अन्त्यमा आएका छौँ। के लाग्छ अन्त्यमा मैले आज सोध्न बिर्सेको, म चाहिँ यो आज यो भन्छु भन्ने केही छ भने अध्यक्षले भनौँ न।
के छैन। बागमती टेलिभिजनजीलाई विशेष धन्यवाद छ, धर्मदर्शन कार्यक्रमलाई विशेष धन्यवाद छ, हजुरलाई विशेष धन्यवाद छ। पुष्प पुरुषजी जसले मलाई यहाँनिर तपाईँ बोल्नै पर्छ भन्नुभयो, मलाई यसपालि मिडियामा आउन पनि मन थिएन, मलाई यसपालि कुनै इन्टरभ्यू दिन पनि रहर छैन,
मन त आयो नि, कम्तीमा साटासाट हुन पाइयो।
तर पनि यहाँहरूले आत्मीयता जोडिदिनु भयो, यसमा विशेष आभार प्रकट गर्न चाहन्छु। म मात्रै होइन, विश्वमा छरिएर विश्व भुटानी हिन्दू सङ्गठनलाई माया गर्ने अमेरिकाका मेरा 108 घर फाउन्डिङ मेम्बर, त्यहाँमाथि अन्य शुभचिन्तकहरू, लाइफ टाइम मेम्बरहरू, विविध बोर्ड अफ डिरेक्टरहरू, त्यहाँका म्यानेजमेन्ट कमिटीहरू, हामीसँग झन्डै 400-500 व्यक्तिहरू जोडिनु भएको छ प्रत्यक्ष रूपमा काम गर्नका लागि। सबैको तर्फबाट बागमती टेलिभिजनलाई विशेष धन्यवाद छ। पशुपतिनाथले सबैलाई कल्याण गरून्, सबैको जय होस्, सबैको मङ्गल होस्, सधैँ सधैँ सुख शान्ति र समृद्धिमा रम्न पाऊँ। वैदिक सनातन धर्मले दिएको मानवता कहिल्यै नहराओस्। हामी जहाँ बसे पनि नेपाली नै हौँ, हामी जहाँ रहे पनि नेपालीपन, नेपाली मन र नेपाली संस्कार संस्कृतिमा रम्न पाइरहन्छौँ। नेपालबाट अमेरिका भ्रमण गर्दै हुनुहुन्छ भने ओम सेन्टर दिव्यधाम नछुटाउनु होला। पक्का केही समय लाग्ला, तर हामी अमेरिकामा एउटा धाम नेपालीहरूकै गौरवको लागि, नेपालीहरूले गौरव गर्ने स्थान बनाउँदैछौँ। त्यसका लागि तपाईँहरूको पनि शुभ आशीर्वाद मिलिरहोस्, नेपालका प्रत्येक मठ मन्दिरको शक्ति मिलिरहोस्। यहाँका प्रत्येक मन्दिरबाट यत्र यत्र भए पनि शिला बोकेर गएको छु मैले यसपालि ओम सेन्टरमा राख्नका लागि, त्यो ऊर्जाका रूपमा परिवर्तन गर्दैछौँ हामी।
हस्, समयको लागि विशेष धन्यवाद। दर्शकवृन्द, आजको कुराकानीका क्रममा विश्व भुटानी हिन्दू संगठनका केन्द्रीय अध्यक्ष जो जन्म भुटानमा हुनुभयो तर नेपाली भाषी मात्र होइन, उहाँ नेपालप्रति साँच्चै सनातन धर्म संस्कृति र संस्कारप्रति प्रतिबद्ध, नैतिक आचरण, संस्कार र विधि विधानको कुराहरू साँच्चै कति छ मनमा भावहरू। म त मनैदेखि उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यदि तपाईँ हामी कोही पनि अमेरिका जाँदैछौँ भने पक्कै ओम दिव्य धाम जुन बनिरहेको छ त्यहाँ गएर एउटा इट्टा थप्नको लागि तपाईँ हामीले मद्दत गर्यौँ भने पक्कै पनि हामी जन्म हाम्रो व्यर्थ जाँदैन र जानु पनि हुन्न। यो कुरा उहाँले राख्नुभयो, यसका लागि उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै समय दिनुभयो। आजका अतिथिलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम हेरिदिनुभयो, यसका लागि तपाईँ सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक नमनका साथ साधुवाद व्यक्त गर्दै यो कार्यक्रम तपाईँ आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। यहाँहरूको यिनै सुझाव र अपेक्षा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि कमल धिमालजीसँगै म कार्यक्रम सञ्चालक सागर पनि भोलि बिहान यहाँहरूसँग यसै समय भेट्ने बाचन अहिलेका लागि बिदा हुन चाहन्छु। ओम अस्तु।